हेलो, नमस्कार, यहाँहरूलाई स्वागत छ रूपाज भ्लगमा। आराम छु, तपाईँहरू पनि एकदमै आरामै हुनुहुन्छ होला। चिसो बढिराखेको छ, चिसो मौसममा तातो तातो न्यानो न्यानो लुगाहरू चाहिँ लाएर बस्नुहोस्। आफ्नो स्वास्थ्यलाई पनि एकदमै ख्याल गर्नुहोस् अनि खानपानमा धेरै नै ख्याल गर्नुहोस्। जाडो मौसममा मात्रै होइन, खानपान त एभ्री टाइम ख्याल गर्नुपर्ने हुन्छ। सो सबैजनाले ख्याल गरेर खानपानलाई चाहिँ औषधिजन्य बनाउनुहोस् भनेर भन्न चाहन्छु। अनि त्यही हो, अब जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई मन पराएर चाहिँ एकदमै धेरै माया गरिदिइरहनु भएको छ। Thank you so much भनेर भन्न चाहन्छु। अझै पनि माया गरिदिनुहोस्, मेरो भिडियोलाई मन पराइदिनुहोस्, मन पराइदिनु भएको छ, thank you so much. जे जस्तो बनिरहेको छु एक्सेप्ट गरिरहनु भएको छ। सो तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने thank you so much वाला भन्न, thank you so much भनेर भन्न चाहन्छु है। अनि अब के के हुन्छ तपाईँहरूलाई सेयर गर्दै जान्छु है।
मेरो पनि भयो 20 वर्ष जति भयो मेरो त्यस्तो
पिसाब रोकेको पनि, पिसाब रोकेको, सुगर बढेको, प्रेसर बढेको त्यो 30 वर्ष जति भयो।
20 वर्ष जति भयो।
साह्रो छ।
अहिलेदेखि त काठमाडौँ गएर सबैभित्र हेरेको नि, उँभोबाट पनि नाभी लाएर उँभोबाट पनि नाभी लाएर भित्र उहीँ छोराको घर छ, उहीँ 1.5 महिना बसेर अनि यहाँ महिनाको अन्त्यमा आउँछ नि मलाई जाँच्ने डाक्टर, अनि उसलाई देखाउँदै गर्छु। उसले सबै जान्दछ मलाई, यस्तो बिमार छ भनेर पनि जान्दछ, चिन्दछ मलाई। कान्छो छोरो छ नि त, कान्छो छोरो डाक्टर सबै चिन्छ, त्यो डाक्टरमा काम गर्छ कि। अनि धरणीको आमा भन्छ, कान्छा, मेरो कान्छा छोराको नाम धरणी हो। धरणीको मम्मी आयो भन्छ डाक्टर।
के के गरेर मर्नु पर्ने।
के के गरेर मर्नुपर्ने हो।
त्यही त, यति रोग भए मर्ने मरिहाल्ने भयो।
के गर्नु अब, खप्न पनि सकिँदैन, सास पनि जाँदैन, अनि चञ्चल।
होइन नि, दबाई खाँदा खाँदा खाँदा
दबाई बेलुका भएपछि दबाई खायो खायो, भात खायो, अनि बिहान भएपछि पनि अब ग्यास्ट्रिकको दबाई खायो।
ग्यास्ट्रिक पनि
ग्यास्ट्रिक पनि हुन्छ नि, ग्यास्ट्रिक भएर रातभरि ग्यास्ट्रिक, एक दुई दिन त चिसो भएछ, भुँडी दुखेर रातभरि हो।
यो ग्यास्ट्रिक नि यो गर्मीको बेला साह्रो पार्ने, कोही
चिसोको बेला पनि साह्रो पार्छ।
कुन चाहिँ फेरि चिसोको बेला साह्रो पार्ने।
अन्त के खाँदा फेरि चिल्लो चाप्लो खायो भने ग्यास्ट्रिक भइजान्छ।
चिल्लो।
यो चाहिँ आमाको भिडियो एक्सरे गर्दैछ। अनि आज चाहिँ आमाको भिडियो एक्सरे गरेर हेर्दाखेरि चाहिँ जुन चाहिँ पित्तमा लेउ जमेको थियो अरे, त्यो चाहिँ सबै गइसकेको रहेछ। अनि यसरी हेरिराखेको। लु, आजको खाजा इस्कुस, इस्कुसको तरुल। लु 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 लु, बसौँ साथी हो, बसौँ। कुन खाने, यो खाने?
सबै ठाउँको के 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 पो खाने खाने आखर थाल चामल मात्रै खाँदा त रोग हुन्छ त।
आमाले खुवाउँछ।
अब सक्यो यसले त।
अब त पाउँदैन।
खर्च नै भर्खरै सकायो होला। यो तल
अघि खानु।
यसरी सबैले खाँदा मिठो हुन्छ क्या। त्यहाँ बस्ने त्यो एक्लै छ भने केही मिठो लाग्दैन हौ भन्दै हो। त्यो खान्छ।
मिठो त लाग्छ।
बाबुको चाड हो, पहाड बेसी जोकी आश्रम हो।
खानु सहरमा कुन ठाउँमा झन्।
उस्ता मन्दिर सुब्दारको आत्मीको।
के गर्नु त? पहिल्यैदेखि मिल्दैन। पहाड चाहिँ कहाँ?
4 नम्बर।
भोजपुर। राम्रो ठाउँ जानु भोजपुर।
पुग्नु चाहिँ साह्रो, बाटो साह्रै अप्ठ्यारो।
के गर्नु अब, त्यहीँ हावापानी पनि ठिक, दबाई पानी पनि ठिक मिल्यो भने यहाँ किन आउनु?
पहाड बस्ने अरे।
त्यो नाता नातिनी चाहिँ कहाँ छ?
छैन नि।
तिनीहरू त दार्जिलिङमा पढेका है।
खाऊ न, यो खाँदैन तरकारी, जाम्ची खाऊ,
चिङ्गो रहेछ।
हँ?
चिङ्गो रहेछ।
यो चाहिँ सजिनाको डन्ठी हो, फल भनौँ न। अनि यसको चाहिँ आज दाल खाने। अनि कति महँगो हौ यो, अफ सिजन भएर हो कि खै के भएर। अनि यसलाई चाहिँ ड्रमस्टिक पनि भन्छ। अनि यो ड्रमस्टिकको चाहिँ रस एकदमै मिठो हुन्छ। आमाले पनि मन पराउनुहुन्छ अनि नानीहरूले पनि मन पराउनुहुन्छ, मन पराउँछ। अनि यसलाई चाहिँ यसरी म तास्दैछु है। यहाँ जान्छु भनेर कहिल्यै भन्नुहुन्न क्या बाबुको त्यो बानी चाहिँ। कहाँ भरे ट्याक्कै एक्सिडेन्ट भयो भने अनि के हुन्छ होला, कस्तो बानी छ भने कमसेकम यहाँ गएँ है म भन्नु त पर्छ नि। कहाँ खोज्ने अनि? हाम्रो बुवा कहाँ कहाँ जानुभयो भने चाहिँ नभनिकन सुइँ हिँडिहाल्नुहुन्छ के। अनि यो चाहिँ पावाको 170 अरे। अनि खै अब कता पाउँछ को नि, अब इन्डिया जिन्दाबाद भनेर भन्दै थियो एकजना अङ्कलले पनि किन्दै हुनुहुन्थ्यो। इन्डियाबाट त आएको होला नि भनेर भन्दै हुनुहुन्थ्यो। जहाँबाट आए पनि अब खानु त परिगयो। यसो नयाँ सब्जी देखेँ क्या, जहिले तहिले त्यही कोपी, जहिले तहिले भन्टा आलु। अनि त्यसपछि अनि यसलाई चाहिँ यसरी केलाएर चाहिँ मजाले केलाएर यसलाई उमालेर उसिनेर यसलाई भुटभाट गर्नुपर्छ। अनि त्यसपछि फेरि त्यो म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु। यो चाहिँ हाम्रो आमाको पकाउने तरिका। अनि मलाई यो ड्रमस्टिकको चाहिँ त्यो मसिनोवाला हुन्छ नि, सबभन्दा बेबी बेबी टाइपकोहरू, त्यसको तरकारी खान चाहिँ गजब लाग्छ। यति मिठो हुन्छ, यति मिठो हुन्छ। अनि त्यसलाई चाहिँ ट्याक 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 भाँचो बोडी जस्तै। अनि त्यसपछि तरकारी के कस्तो मजाले पाक्छ पनि। अनि यसलाई चाहिँ यसरी यसको यो बोक्राहरू हुन्छ नि त, यसरी तासी पठायो। अन्त एकदमै यो ड्रमस्टिकको चाहिँ फाइदाहरू एकदमै धेरै छ, एकदमै राम्रो हो। अनि जसले चाहिँ माछा मासु खाँदैन होइन, उसको लागि पनि एकदमै राम्रो हो। अनि त्यसपछि प्रेसर सुगरको लागि पनि एकदमै राम्रो हो।
यसलाई औषधियुक्त गुण छ योसँग। अनि कस्तो भने अब यसको जुन पात हुन्छ, पातलाई पनि हामीले दाल बनाएर खान सक्छौँ। अनि त्यो पातलाई चाहिँ सुकाएर मसिनो पाउडर बनाएर चाहिँ मनतातो पानीमा बिहान दिउँसो जतिखेर हुन्छ खाँदाखेरि पनि यसले एकदमै राम्रो गर्छ। अनि ड्रमस्टिकको फुलको अचार पनि हुन्छ है, तरकारी पनि एकदमै मिठो हुन्छ, फुलको अचार पनि हुन्छ। यो चाहिँ अहिले अफ सिजन जस्तो लाग्छ मलाई कि है, यो समयमा त हुन्छ जस्तो लागेन। अनि आज यसो पसल गएको थिएँ अनि किनेर ल्याएको। मैले भिडियोहरू बनाउन चाहिँ पाइनँ। अनि अब ठिकै छ। ऊ के अरे पापाहरू त गयो नि,
थाहा छ मलाई।
भेटेन बाटोमा, भेट भएन, त्यतैबाट जाँदै थियो।
अहँ। भयो।
अनि ढिलो पुगिन्छ होला भनेर एकछिन पर्खिनु त पर्ख्यो, तर पनि भरे रात पर्छ भनेर हिँडिहाल्यो नि। तताएर है, त्यो चिसो भइसक्यो, तताएर। अहिले त एकछिनमै चिसो भइहाल्छ। त्यो ढोकाहरू लाउँदा त हुने नि क्याटिन, ढोकाहरू लाउँदा त हुने नि।
यो छ। सबै खानु।
म त नखाने।
म त खान्छु।
अँ, बहिनी कश्मीरलाई पनि दिएन।
है, त्यसो त स्याउ पनि हुन्छ अझै त दिएको खायो भने।
अँ
स्याउ छ अझै।
छ।
ऊ के पो म्यामले ज्याकेट अब होइन, पुरै ज्याकेट लगाउनुहरू, किनभने ज्याकेटले यहाँसम्म भेट्छ नि त। अनि किनभने त्यो होइन, स्कुलको होइन।
ज्याकेट घरको घरको। अँ
अनि किनभने अहिले निमोनिया धेरै भइरहेछ अरे क्या, यो ती खोलेर यो
हो त नि।
त्यो हस्पिटलको बेड खाली नै भएको छैन अरे, त्यो एउटा सचेत गरेको अरे क्या।
अँ अन्त नि।
हो।
हो त नि।
निमोनियाले।
निमोनिया बिग्रेपछि त के के पो हुन्छ त रोगहरू।